गत 2004 सालमा एउटा सानो स्वनिर्भर दलबाट क्लस्टर हुँदै आज वृहत को-ओपरेटिभ सोसाइटी नै बन्न पुगेको छ। सम्बृद्धि मल्टीपरपोज वुमन्स कोअपरेटिभ सोसाइटीले विशेष गरी महिलाहरूलाई स्वनिर्भर बनाउने दिशामा वृहत कार्य गरिरहेको छ। सन्त मेरिज 3 ग्राम पञ्चायत अन्तर्गत दुधेमा अवस्थित यस सोसाइटीले हाल 72वटा स्वनिर्भर दललाई लिएर कार्य गरिरहेको छ। सोसाइटीको निजी भवनमा पत्रकारहरूलाई सम्बोधन गर्दै सोसाइटीकी अध्यक्ष मीना लोहारले हाल यस समृद्धि सोसाइटीले स्वनिर्भर दलका महिलाहरूलाई विभिन्न क्षेत्रमा सक्षम र स्वनिर्भर बन्ने दिशामा प्रोत्साहन र सहयोग गर्दै आइरहेको बताइन्।
म सेन्ट मेरी सम्बृद्धि मल्टीपर्पज वुमेन सोसाइटीको एउटा सङ्घ कोअर्डिनेटर चेयरम्यान पनि हो, एउटा चेयरम्यान हो, साथै म एउटा सङ्घ कोअर्डिनेटर पनि हो। र हामी आज जति पनि बसेको छौँ बोर्ड अफ डाइरेक्टरहरू हामी छजना सातजना हामी साथीहरू बसिरहेको छौँ है। हाम्रो जति पनि यो अहिलेसम्म एसएचजी कार्यालय आजभन्दा 2004देखिको सुरु भएको एसएचजी ग्रुपहरू हो, तर हाम्रो 2016मा चाहिँ हामीले यो एउटा बिल्डिङ बनाउने, हाम्रो एसएचजी समूहहरूलाई बस्नका निम्ति सुविधाको अनुसार हामीले डिआरडिसीबाट एउटा प्रोजेक्ट पाएकोले गर्दा हामीले एउटा बिल्डिङ तयारी पारेको छौँ है। बिल्डिङमा अहिले हामीलाई सुविधा पूर्ण रूपले सुविधा भइरहेछ। यो बिल्डिङभित्र हामीले जति पनि एसएचजीहरूलाई लिएर ट्रेनिङ गरिन्छ, हिजो अस्ति मात्रै पनि हामीले टेलरिङको ट्रेनिङ गऱ्यौँ। यस्तै थुप्रै किसिमको ट्रेनिङहरू, मसरुमको, यता कम्प्युटरको, यता ब्युटी पार्लरको ट्रेनिङहरूको सुविधा हामीले हामीलाई पाइरहेको छौँ र हामीले गरिरहेको छौँ है। यस्तै थुप्रै विभागबाट, एआइडिबीबाट, यता जिपीबाट, ब्याङ्कबाट, अन्य विभागबाट हामीले सुविधा पाइरहेको छौँ। र हाम्रो सुविधा पाउनुको खास मुख्य चाहिँ हाम्रो एसएचजी ग्रुपहरू चाहिँ तल्लो बिपिएल स्तरदेखिको माथि उठ्नुको लागि हामीलाई सबै विभागबाट हामीलाई सहायता पाइरहेको छ। अझै पनि हामीलाई सहायताको जरुरी छ र जुन चाहिँ आज तपाईँले एबिएन च्यानलबाट दिनुहुँदैछ र कति मेरो भुल पनि भएको होला यसमा चाहिँ। जति पनि एसएचजी ग्रुपहरूलाई आर्थिक सुधार लिनुको लागि हामीलाई ब्याङ्कद्वारा, डिआरडिसीद्वारा जति पनि हामीले सिआइएफ लोनहरू डब्लुएसआरएलबाट हामीले सुविधा पाइरहेको छौँ। हाम्रो ग्रुपहरूलाई आर्थिक अवस्था सुधार लिनुको लागि धेरै प्रकारको हामीले लोनहरू लिएर कम्ती सुदमा हामीले लोन पाइरहेको छौँ र यो लोन हाम्रो प्रत्येक ग्रुपहरूले पाउने व्यवस्था भइरहेछ। र तर यो लोन पाइसकेपछि हामीले लोनलाई सित्तैमा हामीले उयो गर्नु हुँदैन, लोन चाहिँ हामीले ब्याङ्कमा फर्काउनै पर्छ कम्ती सुदमा र जरुरी परेकोमा सबै ग्रुपहरूले लोन लगिरहेको छ। यो व्यवस्था हामीलाई डिआरडिसीबाट, डब्लुएसआरएलबाट पनि हामीले पाइरहेको छौँ है। र अझै पनि हामीले अब यो जति पनि हाम्रो बिल्डिङ बस्ने सुविधा भइरहेको छ र यसमा अझै पनि अरू विभागबाट पनि
सोसाइटी अन्तर्गत तपाईँहरूको कतिवटा स्वनिर्भर दलहरू छन्?
यो सोसाइटी अनुसार हाम्रो 72वटा स्वनिर्भर दलहरू हुनुहुन्छ। तर अब हामी स्वनिर्भर दल 72 भए तापनि सञ्चालन कार्यकर्ताहरू हामी 9 जना छौँ।